नमस्कार सबैजनालाई, गुड मर्निङ। आज चाहिँ हामी हाम्रो कम्पनीको अर्को ठाउँमा रहेको दङमेन भन्ने ठाउँमा रहेको कम्पनीमा जान लागेको। यता कम्पनीमा काम अलि कमै थियो र उतापट्टि कम्पनीमा मान्छे नभएर काम अलि बढी भएकाले साहुबाले चाहिँ उता गएर काम गर्नुपर्छ भनेर भन्नुभयो र हामी बिहानै उठेर हिँड्यो साहुबाको गाडीमा, साहुबासँगै। अब बिहान यता 8 बजी उठेर काममा जाने बानी परेको, कम्पनी नजिकै कोठा छ। अब उता बिहानै 7 बजी उठ्नु पर्दाखेरि उज्यालो पनि हुँदो रहेछ। यत्तिकै झिसमिसेमा आँखा मार्दै हल्का मुख धोए जस्तो गरेर, जाडो फेरि उत्तिकै छ, हिँडियो। र जाने क्रममा हामी यो छनान सिटी हुँदै हामी कटेर जानु पर्थ्यो। र जब उता पुगियो, हामी छनान सिटी कटेपछि अलि उज्यालो भयो। त्यो उज्यालो आउँदाखेरि त्यहाँ राम्रो दृश्यहरू हल्का देखे जस्तो लागेर गाडीभित्रबाटै जस्तो अलि मौसम त्यति क्लियर थिएन र अलि अँधेरै थियो मौसम, घाम उदाइसकेको थिएन। र पनि मैले चाहिँ जति सक्दो कोसिस गरेर अलिकता बाहिरको सिनहरू लिने कोसिस गरेँ। र ठाउँ रमाइलो थियो, रमणीय थियो, हेर्ने कोसिस पनि गरेँ। अब झ्याल खोल्न अलिकता मिलेन, सिसा खोल्न अलि मिलेन, किनकि अलि चिसो मौसम थियो। अब हिटर चलाइराखेको थियो, भरे चिसो एकदम माइनसमा थियो होइन। त्यही भएर बिहानको टाइममा अलिक चिसै हुन्छ। आज अलि टेम्परेचर कमै भए तापनि, अलि धेरै लो नभए तापनि चिसै थियो मौसम। र त्यहाँबाट देखिएको हल्का सिनहरू हेर्नुहोस्, राम्रो पहाडी ठाउँमा हरियाली रमाइलो ठाउँ। र हामी अलिकता फाँट जस्तोमा आइयो, खेती एग्रिकल्चर एरियामा खेती गर्ने ठाउँतिर आइयो। त्यता अलिअलि हिउँ परेको रहेछ, अझै पग्लिसकेको रहेनछ। र यता नि देख्दा रमाइलो लाग्यो र तपाईँलाई यसो देखाउन चाहेँ। सानो गाउँमा पुगियो, त्यहाँ हेर्नुहोला, यो हामी जाँदाखेरि बाटोमा देखिने यो गाउँहरू, खेतहरू थियो। त्यहाँ अझ मैले झिल देखाउन खोजेको, त्यो देखाउन मिलेन, पोखरी पुरा जमेको थियो आइसले। यो चाहिँ हाम्रो कम्पनीमा बनेको प्रडक्ट हो। यस्तै यस्तै प्रडक्टहरू बन्छन् हाम्रो कम्पनीमा चाहिँ। यस्तो यो प्यानलहरू ठुल्ठुलो कम्पनी बनाउनलाई। यहाँ चाहिँ हाम्रो मेन प्रोडक्सन हुने ठाउँ हो। यो चाहिँ यहाँबाट प्रोडक्सन भएर यहाँबाट बनिएर आउँछ, भित्रबाट बनेर यस्तो टाइपको बनेर आउँछ। अनि यो चाहिँ उता मेसिनले राखेर होइन, अनि बाहिर निकालिन्छ। बाहिर निकालेपछि फाइनल त अघि मैले देखाएको भिडियोमा त्यस्तै फाइनल गर्ने हो। फाइनलाइज गरेर त्यसलाई फाइनल चेक गरेर अनि बाहिर डेलिभर हुन्छ। लगहरू राख्नुपर्ने, कतै फुल्याङ छ कि छैन, रङ कतै मिस्टेक छ कि छैन, त्यो सबै चेक गर्नुपर्छ। फर्म प्रपरली बनेको छ कि छैन, त्यो पनि सबै चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कम्पनी बाहिरबाट देखिने सिन हो। वरिपरि बसेको डाँडाकाँडाहरू, हरियाली त छैन, तर अब जे होस् अलिकता हामी चाहिँ एउटा कुनैमा छौँ कि, हेर्नुहोला। बस्ने ठाउँ छ यता, खासै कहिलेकाहीँ गइन्छ, तर खासै अहिले अब कम्पनी छोडिहाल्न पनि अब कोरियामा काम पाउनलाई एकदमै गाह्रो कन्डिसनमा छ। यो जाडो महिना खासै त्यति काम पनि पाइहालिँदैन र धेरै कम्पनीहरू कोरियामा बन्द भइ पनि सकेको छ। त्यही भएर अहिले काम पनि तत्कालै पाइ पनि हाल्दैन। त्यही भएर एकदम विचार पुर्याएर छोड्नुपर्ने हुन्छ कम्पनी। के गर्नु अब, जता जाम भने पनि जानै पर्यो होइन। अहिले अब काम ठिकै छ, तलब दिइरहेको छ, काम दिइरहेको छ, रुममा बस्नु परेको छैन, त्यही नै ठुलो कुरो लागिरहेको छ होइन। अब पछि पछि नि यस्तै भयो भने अब छोड्न चाहिँ अब यसो मिलाएर छोड्नुपर्ने हुन्छ। तर पनि अहिलेसम्म चाहिँ ठिकै छ, अब चित्तै बुझिरहेको छ, गरिरहेको छु। अब भोलिको दिनहरूमा छोड्नै परेछ भने केही छैन होइन। अब एउटा छोडेपछि अर्को ठाउँ पनि नपाउला भन्ने त हुँदैन, कहीँ न कहीँ बनेको हुन्छ। तर जे होस् अब अहिलेलाई चाहिँ यहाँ गरिरहेको छु। जे होस् यो गएको बेलामा यसो सिनहरू राम्रो दृश्यहरू छ। कोरियामा पनि त्यस्तो गाउँ भए पनि सुविधा, सबै सेवा सुविधाहरू सबै पुगेको हुन्छ।
इलेक्ट्रिसिटी कहिले कट हुँदैन होइन। र बाटोहरू पनि कम्पनी खोलेपछि त्यहाँ कुनै पनि कम्पनीले नयाँ कम्पनी खोल्छ भने त्यहाँ पिच गरेर रोड बनाइदिएको हुनैपर्छ। यो हेर्नुहोस्, यो कम्पनी नयाँ खोलेको, यहाँ पुरै नयाँ पिच गरेको छ अहिले होइन। अब यस्तै हो साथीहरू, सबै ठाउँमा कोरियन विकसित देशमा सबै कुराको एउटा नियम हुन्छ, कानुन हुन्छ होइन।
पर्दैन भन्ने जस्तो लागेको थियो होइन। अच्छा, मलाई पनि थाहा भएन, त्यस्तै त्यस्तै छ अरे। यहाँ चाहिँ अहिले नयाँ कम्पनी खोलेको रहेछ गाइजहरू होइन। यस्तो छ। कस्तो लाग्यो ठाउँ भन्नु होला है त कमेन्टमा।
कम्पनीहरूमा बन्ने चाहिँ यस्तो प्रडक्टहरू हो, यो प्यानलहरू हो। यस्तै यस्तै ठुल्ठुलो कम्पनीहरू बन्छ होइन। अनि त्यसमा चाहिँ युज हुने प्रडक्टहरू हो यो चाहिँ। यसमा चाहिँ थिकनेसहरू फरक फरक हुन्छ, 150 mm होइन, अनि 125, 100 अनि 50 त्यस्तै हेरी हेरी हुन्छ। अब कसले कुन क्वालिटीको हाल्ने, कतिको बाक्लो वाल बनाउने भन्ने कुरो हो क्या। यस्तो यस्तो छ गाइजहरू होइन। बिहानै यहाँ थियो गाइजहरू होइन, बिहानै 7 बजे अँधेरै हुँदो रहेछ अहिले त होइन। उता 8 बजीबाट ड्युटी हुन्थ्यो, 7:30 बजी उठिन्थ्यो। यो हाम्रो कम्पनी बाहिर अर्को कम्पनी हो यो चाहिँ। यहाँ पनि तिनजना जति नेपालीहरू छ होइन। ए काम गरिरहेका छन्, पाकिस्तानी र नेपालीहरू रहेछ यता चाहिँ काम गर्ने। यिनीहरूको चाहिँ थिकनेस यो पातलो खाले बन्छ, हाम्रो उता नि छ यस्तो पातलो खाले होइन। अनि आज चाहिँ हामीले यो यस्तो यो प्यानलमा चाहिँ लकहरू हाल्ने काम गरियो होइन। यस्तो हुन्छ। अनि टेप लगाएको, यो कालो टेप लगाएको, यस्तो यस्तो लक काटिएको हुन्छ नि, यहाँ लक हालेर फर्म राखेर अनि यस्तो अनि यो लगाएको यसरी जोड्छ क्या। अनि यो हुन्छ। अनि यो प्यानलहरू हाम्रो कम्पनीमा बन्ने होइन। यो चाहिँ हिटर हो गाइज, हेर्नु है, यो आगोबाट उ हुने हिटर हो, तातो हुन्छ यो, आगो ताप्ने जस्तो हुन्छ नि, गजब छ नि। आउनु है गाइजहरू आगो ताप्नलाई। यहाँ आगो ताप्ने चाहिँ यस्तो छ होइन। यो चाहिँ यो हिटर रहेछ होइन। यो के रहेछ हौ गाइजहरू यो होइन। यो यहाँ चाहिँ यस्तो दाना हाल्ने जस्तो कि हुँदो रहेछ यो। यो हालेपछि होइन यो आफै सर तल झर्दै जाँदो रहेछ। सर तल झर्दै गएर चाहिँ अनि यसरी यो आगो यसरी बलिराखेको हुन्छ होइन, त्यहाँ तल झरिरहेको हुन्छ। अनि यताबाट नि हिट भयो, यो नि हिट भयो, अनि यता पनि आगो ताप्न मिल्ने क्या। यो पुरै तातो हिटरको काम गर्ने रहेछ। त्यो ठुलो कम्पनीहरूमा चाहिँ चारैजना रिङ्गै मान्छे बसेर ताप्नलाई चाहिँ यो एकदम फाइदा हुने रहेछ क्या यो होइन। यो अहिले कोरियामा चाहिँ एकदम म्याक्सिमम् इलेक्ट्रिसिटी पनि बच्यो नि त होइन। यो इलेक्ट्रिसिटी भन्दा नि सस्तो होला सायद यो। यो के हो यो कोइला जस्तो यार, यो मलाई पनि थाहा छैन यार। ल नौलो चिज हो नि त यो हाम्रो लागि चाहिँ। आज चाहिँ अब हामीले यहाँ काम गरियो होइन, भित्र त कामै गरेको छैन, अब भित्र काम गर्ने बाँकी छ होइन। यस्तो छ, आज यति काम गरियो। अरू अरू साथीहरूले भित्र काम गरिरहेका छन्, हामी चाहिँ यता गरियो दुईजना चाहिँ होइन। यस्तै छ आजको काम होइन। अब काम यस्तै हो। अब उता काम गरिरहेको मान्छे 1 घन्टाको बाटो धाएर गाडीमा होइन, 1 घन्टाको सफर गरेर यता आएर काम गर्नु परेछ। के गर्नु अब, भोटेहरूले जता गर भने पनि गर्नै पऱ्यो क्यारे गाइज होइन। अब गर्दिनँ भन्न नि पाइएन। यस्तो छ, यसरी बनेर काटिएर आउँछ होइन। टेक्नोलोजीहरू धेरै युज हुन्छ यतातिर होइन। यस्तो यस्तो छ। यति बाक्लो फर्म हुन्छ गाइजहरूले, हेर्नुहोस्। हाम्रो बाहिर बाहिर पाता हुन्छ होइन, यो भित्रको फर्म चाहिँ यति बाक्लो हुन्छ। यो फुल्याङ आएर चाहिँ पाता निकालेर यो फर्मलाई पछि कामलाई चाहिँ भनेर राखेको होइन। अनि यस्तो हुन्छ। अनि यो प्यानलहरू चाहिँ वास्तविक प्यानल चाहिँ यो हो। लम्बाइ चाहिँ अब 7 मिटर 8 मिटरसम्मको लम्बाइ काट्छ। अनि यत्तिको बाक्लो हुन्छ। यो बाहिर स्टिलको पाता हो होइन, यो स्टिलको पाता हो। अनि बिचमा फर्म यति बाक्लो हुन्छ, अनि तल अर्कै कलरको हुन्छ। अनि यो चाहिँ यस्तो छ गाइजहरू। नमस्ते साथीहरू, बल्ल बल्ल रुम आइपुग्यो होइन। आएर खाना खाएर फेरि जहाँ बिहान जाँदाखेरि 45 मिनटको, आउँदाखेरि फेरि 45 मिनटको बाटो तय गरेर बल्ल रुम पुग्यो। जाडो छ, जाडो भए तापनि अब धुलो एकदम हुन्छ काममा होइन। अनि त्यही भएर आएर नुहाइधुवाइ गरियो। भाइले, एउटा भाइ गएको थिएन उता, उसले खाना बनाएर राखेको रहेछ। अनि खानासाना खाइयो, मासु भात खाएर बल्ल रुममा आएर बसेको साथीहरू। अब भोलि फेरि जानुपर्ने छ होइन। के गर्नु, यस्तै छ हेर्नुहोस्, कोरिया कोरिया भनेर हुँदैन होइन, यस्तै छ, भने जस्तो कहिले पनि हुँदैन होइन। अब जे भयो नि अब जान त पऱ्यो क्यारे। अब उसले तलब दिएको छ होइन, के गर्नु, काम दिएको छ, काम त गर्नै पऱ्यो, जान पनि पऱ्यो होइन। यस्तै हो साथीहरू, गुड नाइट, अलबिदा। भिडियो हेरेर एकदम सब्सक्राइब सपोर्ट गरेर साथ दिनु होला होइन। सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्न नबिर्सनु होला है। सबैजनालाई धेरै धेरै आभार व्यक्त। अहिलेसम्म जतिले पनि म मेरो भिडियोलाई हेरेर साथ दिए, मेरो पहिलो भिडियोमा नि सब्सक्राइबरै नहुँदा पनि जे होस् अलिअलि भ्युज आएको, 20-25 नै भ्युज आएको छ होइन। त्यो पनि तपाईँहरूको माया नै हो। अझै माया पाउँदै गरौँला, अझै माया बढ्दै जाओस् भन्ने आशा गरेको छु। र सब्सक्राइब जतिको अगाडि यो भिडियो भेटाउनुहुन्छ सब्सक्राइब गरेर लाइक कमेन्ट गर्न र सल्लाह सुझाव दिन चाहिँ नबिर्सनु होला है साथीहरूले। हस् त, गुड नाइट।